सुत्नुहुन्न है, अबेरसम्म सुत्नुहुन्न। अलिकति छिटो छिटो बिहान बिहान उठ्नुपर्छ, जगिङ गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। गाइज, जाडो छ नि त, खप्नै सकेन, अन्त सुत्नै पर्ने अवस्था भइसक्यो। गाइज, तपाईँहरूलाई म देखाउँछु है त, जोन चामिङ रहे। Hi guys and good morning सबैजनालाई। होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ भर्खर उठेको। एक्चुली म चाहिँ यता चाहिँ छोरीले लुगै नमिलाएको रहेछ। बिहानै 5-6 बजे नै उठेर ड्रेस लगाएर गएको थिएँ। सो ओछ्यान सोछ्यान मिलाइन, मैले पनि मिलाएको छुइनँ, अब मिलाउँछु। सो म चाहिँ यता चाबेल आएको छु। यता यो चाहिँ हाम्रो दाइ भाउजूको रुम हो। हाम्रो फ्यामिलीको फोटो। यो चाहिँ छोरीलाई मैले अस्ति नै बर्थडेमा गिफ्ट दिएको थिएँ। छोरी र छोरा, दाइ भाउजू सबैजना हुनुहुन्छ। सो म चाहिँ यता किन आएको भन्दाखेरि चाहिँ भाउजू घरमा जानुभएको, त्यही भएर चाहिँ फुच्चीलाई खाना बनाइदिन आएको छु। सो खाना बनाइदिउँ, अब उसको 8 बजीतिर स्कुल जानुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ अहिले खानासाना बनाइदिउँ अनि खुवाएर टक्क उसलाई पठाइदिउँ। अनि त्यसपछि म पनि आफ्नो कामतिर लाग्छु। सो गाइज चाहिँ हामी चाहिँ तरकारी केलाइरहेको छौँ। अब 8 पनि बजिसकेको छ। अब आधा घन्टामा चटचुट पकाएर अनि यसलाई स्कुल पठाउने हो। तिमीलाई स्कुल पठाउने। त्यो केमा घिउ हो क्या? यहाँ घिउ हो? के हो त्यो नाक घिउ हो? सो यसरी केलाउनु पर्छ तरकारी। गाइज, मसँग पर्ने मेरो भविष्यमा जो पनि हुन्छ भाग्यमानी हुन्छ। जसमा तरकारी पकाउन आउँछ, खाना पकाउन आउँछ, भाँडा माझ्न आउँछ, भाग्यमानी हुन्छ जो पर्छ है। सो ओके, हामी चाहिँ अब खाना बनाउँछौँ। सो गाइज, बल्ल बल्ल फुच्चीलाई पठाइयो। अब खानासाना पनि बनाइसक्यो, टक्क तरकारी पनि यम्मी खाना पनि बनाइसक्यो। सो अब भाँडा माझ्नु पर्नेछ। यो भाँडा देखेर चाहिँ नतर्सिनु होला, भाँडा चाहिँ टन्नै छ हेर। आम्मामा, भाँडा त गनि नसक्नु छ हेर्नुहोस्। अब हिजो बेलुकादेखिको थियो, हिजो बेलुकादेखिको अझसम्म माझेको छैन, त्यही भएर। ए भगवान्, क्या है ये, क्या है ये, इतना माझ्न पर्ता है भगवान्। केही छैन, अब माझ्छु। सो गाइज, मेरो चाहिँ भाँडा माझिसकेँ। सो भाँडा माझिसकेँ, अब यसलाई थन्काउनु पर्ने हुन्छ होइन। यसलाई यहाँनिर थन्काइदिउँ, यहाँनिर थन्काइदिउँ। चम्चा यति धेरै छ, यसलाई यसरी यहाँनिर हालिदिउँ, यहाँनिर हालिदिउँ। Being housewife is not easy guys, so यसलाई पनि धेरै गाह्रो हुन्छ। अब घरको वाइफलाई बुढी बन्न पनि धेरै गाह्रो हुन्छ गाइज भोलि पर्सि। त्यही भएर बुढीलाई पनि एकदम हेल्प गर्नुपर्छ। सो मेक स्योर भोलि पर्सि बुढीले छोडेर नजाओस्, अलिकति हेल्प हुन्छ। त्यही भएर चाहिँ। So guys, being a housewife is not easy, धेरै गाह्रो छ घरको आमा हुनुलाई पनि। म सब भाँडा माझिसकेँ, अब यसलाई यहाँनिर राख्नुपर्ने हुन्छ, सबलाई मिलाएर यहाँनिर राख्नुपर्ने हुन्छ होइन। सो गाइज, एउटा काम त सकिसक्यौँ, अब अर्को काम बाँकी छ गाइज। अर्को काम के थाहा छ? लुक एट here. छोरी बिहानै गएको थियो, छोरीले भ्याउँदै भ्याएन ओछ्यान सोछ्यान मिलाउन पनि, त्यही भएर उसको कलेज बिहान 5-6 बजी जानुपर्ने भएर चाहिँ अब मिलाएको छैन। अब यसलाई मैले मिलाउनु पर्छ होइन guys. So this is my responsibility to manage all this things. So let's start है त, यसलाई म्यानेज गरौँ।
डन। अब लगभग काम सकियो, अब खाना खानु बाँकी छ, अनि खाना खान्छु, एकछिन सुत्छु, निन्द्रा पुगाइन, अनि त्यसपछि काममा जान्छु। किनकि म प्रायः जस्तो 8-9 बजी उठ्ने मान्छे आज यहाँ चाबेलमा आएर 6 बजे, 6:30 बजे उठेको छु। Because of भाउजू घर जानुभएको छ, त्यही भएर बाबु नानीहरूलाई हेर्नुपर्छ। त्यही भएर चाहिँ म आज 6 बजे उठेँ। As a worker, as a housewife, as a housewife तरिकाले चाहिँ काम गरेँ। एज अ हाउसवाइफ तरिकाले काम गर्दाखेरि चाहिँ एउटा चिज मलाई के फिल भयो भन्दाखेरि चाहिँ हाउसवाइफ हुनु यति सजिलो छैन गाइज, यति सजिलो छैन। जति हेर्दाखेरि म सजिलो छ त्यति गाह्रो छ, एकदम गाह्रो छ। सो बिहान उठेदेखि म गरेको गरेको छु, बल्ल अब 10 बज्न लागिसक्यो, 10 बजीसम्म चाहिँ बल्ल बल्ल सक्यो। बिहान उठेँ, उठेपछि चियासिया बनाएर खाएँ खुवाएँ, अनि त्यसपछि बल्ल तरकारी सरकारी केलाउनु थालेँ, तरकारी केलाएर खानासाना बसालेर खाना पकाएर भाँडा माझेर, भाँडा माझेर आएर टक्क ओछ्यान सोछ्यान मिलाएर टक्क यसो यसो गर्दाखेरि त बिहान 6 बजे 6:30 बजे उठेको मान्छे बल्ल फुर्सद पायो, सक्यो। अब फुर्सद पनि पाएको छैन, खाना खानु बाँकी छ। सो that एउटा हाउसवाइफ हुनु भनेको एउटा रेस्पोन्सिबिलिटी हुनु हो। एउटा भनिन्छ नि, मान्छे भन्छ नि, आमा भनेको एउटा योद्धा हो भन्छ नि। I feel it guys, I feel it. So भइसकेको छ। अब म पनि अब खाना खान्छु अनि टक्क रेडी हुन्छु होइन। त्यही हो, आजको दिन यसरी गइरहेको छ। एन्ड अब फेरि 3 बजे काममा जानुपर्ने हुन्छ नि त। म 3 बजे मतलब 3 बजे चाहिँ पुग्नुपर्ने हुन्छ। 3 बजे पुगेर टक्क लाएर काम गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ म भात खान्छु ल गाइज। ओके सो गाइज, म तपाईँहरूलाई एउटा जादु देखाउँछु है त। आज जादु हेर्ने हो, जादु हेर्ने भए भन्नुहोस्, जादु हेर्ने हो, जादु हेर्ने भए भन्छु।
क्या बात है सर, क्या बात है सर।
यस्तो रहेछ गाइज। केटी मान्छेहरू के के हो, के के हो यो? बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, छर्के सलाम छ मायालाई पहिलो भेटमा। म त हेडफोन होला भने त खरायोको टोपी रहेछ। यसमा गीत पनि सुन्न मिल्छ क्या। यसो नि यस्तो दबाउँछ के हुन्छ छैन। अब त्यही पनि म खान्न। गाइस, तपाईँहरू त उठेको छैन होला है। म त काम पनि सकिहालेँ, अब खानासाना पनि खाइहालेँ। हाय हाय, सुत्नुहुन्न है, अबेरसम्म सुत्नुहुन्न। अलिकति छिटो छिटो बिहान बिहान उठ्नुपर्छ, जगिङ गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ होइन। त्यही भएर
बात तो सही है।
चाहिँ अलिकति फिट भएर बस्नुपर्छ। छिटो उठ्ने बानी बस्यो भने मान्छे तन्दुरुस्त हुन्छ होइन गाइज, होइन? छिटो उठ्नुपर्छ है गाइज, ल है, ल है त, ल ल उठ्नुपर्छ गाइज, ल ल है, उठ्नुपर्छ है गाइज, उठ्नुपर्छ, टक्क काम गर्नुपर्छ। ल है, ल ल म चाहिँ सुतेँ, ल ल सुतेको अब। गाइज जाडो छ नि त, खप्नै सकेन अनि त सुत्नै पर्ने अवस्था भइसक्यो। कम त जाडो छ नि, थट छु छु। त्यसमाथि हाम्रो त झन् ग्राउन्ड फ्लोरमा छ नि त। काठमाडौँमा ग्राउन्ड फ्लोरमा हुनु भनेको नि जाडोलाई अँगाल्नु हो क्या। कम जाडो हुन्छ, सेकेन्ड फ्लोरदेखि माथि खासै जाडो हुन्न होइन। ग्राउन्ड फ्लोरमा रुम भएको मान्छेहरू काठमाडौँमा जाडोमा के गरौँ के गरौँ हुन्छ गाइस, लास्टै जाडो हुन्छ क्या, लास्टै जाडो हुन्छ ग्राउन्ड फ्लोरमा त। आम्मामा, ग्राउन्ड फ्लोरमा जस्तो जाडो, ग्राउन्ड फ्लोरमा जस्तो समस्या कहीँ पनि आउँदैन। गाइस, म चाहिँ काममा पुगिसकेँ। ए दाइ के हो नबोल्ने, हामीसँग नबोल्ने ठिकै छ होइन दाइ? म काममा पुगिसकेँ, अब काममा जान्छु। काममा चाहिँ खिच्न मिल्दैन, म पहिला जस्तो होइन, अलि तल छु नि त, त्यही भएर अहिले त स्ट्यान्डर्ड फलो अप गरिन्छ। गाइस, तपाईँहरूलाई म देखाउँछु है त जोन चामलिङ राई।
Thank you, everybody. Have a good night and enjoy the film. Thank you. Thank you.
So guys, म चाहिँ माथि जाँदैछु। अघि जोन चामलिङ राईको कन्सर्ट पनि हेरिहालेँ। So that was so amazing यार, खतरा गाउँदो रहेछ होइन, भोइस क्या दामी पारेर तान्दो रहेछ क्या। त्यो म्युजिकमा भन्दा नि रियलमा दामी पारेको, दामी।
One more time. Lovely. Thank you so much. Thank you.
ए फर्क भने।
समीर।
हामी नेपालीको एउटा वास्तविकता के छ भने हामी विरहको गीत पनि
यो कुकुर जहिले मलाई भुक्दै जान्छ। सो गाइज, फाइनली म चाहिँ ड्युटी सकेर आइसकेँ। आज जोन चामलिङ राईले भेटेँ, आदिप्रसादलाई भेटेँ, फोटो पनि खिचेँ। तर रियलमा एकदम दामी भइसक्यो चाहिँ मलाई जोन चामलिङको चाहिँ दामी लाग्यो। त्यही भएर जहिले यसलाई जहिले मलाई भन्छ कि। सो गाइस, म चाहिँ घर आइपुगिसकेँ ड्युटी सकेर। खुसी लाग्यो, जे होस् भेटेँ होइन। मेरो लाइफ चाहिँ क्या कस्तो छ भने डाउन टु अर्थ छ क्या, down to earth, down to earth मतलब हरेक कुराहरू ग्राउन्ड लेभलदेखि छ अनि म अप्पर लेभलसम्म भेटिरहेको हुन्छ क्या। जस्तै मेरो लाइफ मेरो घरमा, मेरो यो काठमाडौँको रुममा चलिरहन्छ, बितिरहन्छ, तर एकैचोटि काममा जाँदाखेरि हाई सेलिब्रिटी, रिच पिपुल हुन्छ नि, धनाटीहरूसँग भेट भइरहन्छ क्या। So that down to earth मेरो लाइफ चाहिँ अहिलेको लागि चाहिँ डाउनै छ, तर अर्थ भनेको चाहिँ अलिक उनीहरू रिच पिपुल, सेलिब्रिटीहरू भेटिरहन्छ क्या। सो खुसी लाग्छ।